पोखरा महानगरपालिका 21 छरछरेमा विद्यार्थी बोकेको बस दुर्घटनामा परेको छ। एलपी देवकोटा मेमोरियल स्कुलको बस आज सोमबार बिहान दुर्घटनामा परेको हो। उक्त बस विद्यार्थी, अभिभावक र शिक्षक बोकेर विद्यालयतर्फ गइरहेको समयमा एक्कासी ब्रेक फेल हुन पुगी दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। उक्त बसमा 26 जना विद्यार्थी, 1 जना शिक्षक, 1 जना कार्यालय सहयोगी, चालक र सहचालक गरी जम्मा 30 जना सवार रहेको कास्की प्रहरी प्रवक्ता एवं डीएसपी बसन्त कुमार शर्माले यातायात टिभीलाई जानकारी दिनुभएको छ। बसमा सवार कार्यालय सहयोगी आरती विक र उनका 6 वर्षीय छोरा अर्थात् उक्त विद्यालयका विद्यार्थी प्रिन्स विकको गण्डकी मेडिकल कलेजमा उपचारको क्रममा ज्यान गएको पोखरा महानगरपालिका 21 का वडा अध्यक्ष दीपक प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। ग 1 क 6219 नम्बरको स्कुल बस विद्यार्थीसहित आज बिहान दुर्घटनामा परेको थियो। उक्त स्थानमा ग्राभेल गरेको सडक भएको र बस सडकबाट करिब 50 मिटर तल खसेको प्रहरीको भनाइरहेको छ। घाइते विद्यार्थीको गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको र घाइतेको अवस्था भने सामान्य रहेको छ।